सरकारले सामाजिक सञ्जाल पुरै बन्द गर्ने निर्णय भयो। पछिल्लो समय विरोध पनि भइरहेछ भने सरकार पक्षका केही समर्थकहरूले यसलाई सही हो पनि भनिरहेछन्। आफै धामी आफै झाँक्री भए हो, सरकार आफै बन्द गर्छ, आफै दोस्रो महाधिवेशन गोदावरीमा चलिरहेछ, पल पल अपडेट यही सामाजिक सञ्जाल फेसबुकबाट दिइरहेछ, फेसबुकमै आइरहेछ।
गराइरहेछ, वाट्सएपमा पनि गराइरहेछन्। त्यो छ्याप छ्याप त्यो अहिले न्युज बनिरहेको छ। कति बदनामी कमाउनु पर्यो होला है। होइन, त्यो हुलाकी जमानामा यिनीहरूले त्यतिखेरका जनतालाई लाटो बनाएर यो 35 वर्ष देश लुटेको जस्तो अहिलेको जमानामा गर्छन् हेर्नुहोस्। अनि सारा जनताको फेसबुकहरू बन्द गराएर, अहिले त नेपालमा सबैभन्दा चर्चित भने फेसबुक हो नि विश्वमै, सारा जनताको लागि फेसबुक बन्द गराउने अनि आफ्नो लागि मात्रै खोलेर लाइक र भ्यू चाहिँ कहाँबाट आउँछ त्यतिको? अन्त कस्तो कि त उनका समर्थकहरू सबैको लागि खुला गर्नु पर्यो, त्यो पनि सेटिङ गरेको हुनसक्छ नै यिनले। यहाँ देख्न सकिन्छ, तपाईँ ध्यान दिनुहोस् है राजजी, किनभने उनको सचिवालयबाट उनको पक्षमा खोलिएका आइडीहरूबाट भटाभट पोस्ट भइरहेको छ केपी ओलीको। भनेको अर्थ मेटालाई र जति पनि यो तपाईँको एपहरू छन् यिनीहरूलाई दर्ता गराउनु भन्दा पनि नेपाली जनतालाई जनताको आवाज रोक्नको लागि यो नियम ल्याएको भन्ने यहाँ बुझिन्छ।
यहाँ त मेटा भन्दा मात्रै होइन, अन्य 28वटा पनि छन्। दुईवटा जुन अब ट्विटर एउटा, अर्को तपाईँको हाम्रो पात्रो चाहिँ सूचीकृत हुन आएर अरू जम्मै बन्द हुँदैछन्। जुन जुन वेबसाइट एप्समा एडमा छ।
होइन, त्यो त तपाईँको हाम्रो त बन्द भइसक्यो। प्रधानमन्त्री केपी ओलीको सचिवालयको त बन्द भएर रहन्छ त, टाइम टु टाइम अपडेट गरिरहेछ, भिडियो हालिरहेछ, फोटो हालिरहेछन्, जानकारी गराइरहेका छन्। उनलाई चाहिँ नलाग्ने रहेछ यो। टिकटकको बेलामा पनि त्यतिखेर सिंहदरबारमा टिकटकै बन्द थिएन अरे, सरकारका प्रतिनिधिहरूले मजाले टिकटक चलाइरहेको थिए त्यतिखेर पनि। म तपाईँलाई आज यो स्मरण गराउँछु र खोल्न चाहन्छु यो राज। अब अहिले सरकारका प्रतिनिधिहरूको यो बन्द भएको छ जस्तो लाग्दैन, किनभने तपाईँ भर्खरै खोलेर हेर्नुहोस् न, म यही चुनौती दिन्छु नि, न्युज पनि छ्यापछ्याप्ती बनिसक्यो, हामी पनि हेरिरहेको छौँ नि त, हामीले पनि त ती पेजहरू फलो गरेको होला। त यसको मतलब के हो भने सामाजिक सञ्जालको जागरणबाट डराएर नेपाली जनतालाई सिकन्जा कस्नको लागि वा नेपाली जनतालाई उत्तर कोरियाको जनता बनाउनको लागि केपी ओली, तानाशाह केपी ओलीले ल्याएको एउटा यो नियम हो।
यहाँ एप्स मात्रै बन्द भयो र यहाँ त लाखौँ मान्छेको अब त खाना पिना दाना पानी बन्द हो पनि होइन।
होइन, उसको कामै नेपालीलाई बेरोजगारी बनाउने अनि उसलाई बेच्ने र त्यो बेचे बापतको पैसाले आफ्नो अपराधको साम्राज्य खडा गर्ने। अहिलेसम्म भएको थियो भने महिनाको 3500लाई यिनीहरूले बेच्छन् होइन, 1 करोडभन्दा बढी नेपालीलाई बेचिसके होइन। अब 10 लाखभन्दा बढी प्रत्यक्ष डिजिटल मिडिया प्लेटफर्मबाट काम गरेर पालिएका नेपालीहरू अब सबै बेरोजगार बनेको बनेनन्।
यो खरबौँ लगानी छ नि मनोज सर, खरबौँ
अरबौँ खरबको हाराहारीमा लगानी छ। सुन्नुहोस्, त्यो लगानी डुबेको डुबेन, यी सबै कुरा चुर्लोमै डुबेपछि उनीहरू नेपालमा बस्छन् त बस्दैनन् नि। अनि अब उनीहरू सबै फेरि अब पासपोर्ट बनाउन लागिसक्यो। धेरैले त्यो स्ट्याटसहरू लेखेको देख्नु न, के गरी बसेर खानु यहाँ, हामी अब खाडी नै हानिनु पऱ्यो वा युरोप अमेरिका हानिनु पऱ्यो भनेर लेख्न थालिसक्यो। माइन्डसेट भइसक्यो। मैले पनि सोच्ने बेला आइसक्यो, म पनि त डिजिटल मिडिया प्लेटफर्ममा तपाईँको कुनै न कुनै काम गरिरहेको मान्छे त म जस्तो होइन, यहाँ लाखौँ राज्य कम्तीमा पनि 10 लाख प्रत्यक्ष नेपाली जनता प्रभावित छन् यो निर्णयबाट। हो, सूचीकृत हुनुपर्छ। 93 करोड त तिरिसकेको रहेछ त मेटाले, करै तिरिसकेको रहेछ। अनि कर चाहिँ कहाँ तिरो त सूचीकृत भएको रहन्छ भने यो प्रश्न हुन्छ हुँदैन। फेसबुकले 93 करोड रुपियाँ कर तिरिसकेको छ नेपाल सरकारलाई। अब नेपाल सरकारको कुन कुन विभागमा गएर दर्ता गराउनु पर्ने हो, यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ,
राजस्वको क्राइटेरियामा मेटाले पैसा पे गरिरहेछ धेरै पहिल्यैदेखि भन्ने कुरा आयो है, स्पष्ट आयो।
गरेछ। त्यही त त्यो पे चाहिँ के हो, कसलाई गरेर त्यसो नेताको खल्तीमा गयो? अनि किन चाहिँ नेतालाई के अरे मेटालाई तपाईँको किन फेसबुकलाई मात्रै बढी फोकस गर्यो त यिनीहरूले भन्दा फेसबुक मार्फत नेपाली जनता जागे। अब रवि लामिछानेको न्युज फेसबुकमै बजेर यिनीहरूको मुटुमा ढ्याङ्ग्रो टोक्यो। बालेन शाहले फेसबुकमै एउटा स्ट्याटस लेखिदियो भने गणतन्त्र ती समाप्त भयो। अनि हर्क सामाङ राई, आशिका तामाङहरू, मनोज सापकोटा, दुर्गा प्रसाईहरूको सामान्य ट्विटले गणतन्त्र हलिन्छ। तपाईँको लाखौँ करोडौँ नेपाली जनताले हेर्छन् र यी गद्दार नेताहरूको सबै काला करतुत थाहा पाउँछन्। सुन्नुहोस्, यसबाट बच्नलाई यिनीहरूले फेसबुकलाई टार्गेट गरे हो नि, युट्युबलाई टार्गेट गरे हो नि त, अरू केही पनि होइन। राज्य कर किन लिएको त? ल 93 रुपियाँ कर चाहिँ दर्तै नभएको कम्पनीसँग के माध्यमबाट लियो त? मलाई प्रश्न सोध्नु
होइन, धेरै नेपालीहरूले एउटा च्यालेन्ज गरे पछिल्लो समय, जुन हिजो सरकारले मन्त्री परिषदले निर्णय गर्यो बन्दै गर्ने यो 28वटा एप्स भन्दै गर्दाखेरि ल दर्तै नभएको सक्छस् भने गुगल बन्द गरेर देखान भनेर च्यालेन्ज गरे।
हो त। गुगल दर्ता छैन, ल गुगल बन्द गरेर देखाउनु त। यो सरासर नेपाली जनतालाई अन्धकारमा राख्न र उत्तर कोरियाको जनता बनाउनलाई तानाशाह केपी ओलीले ल्याएको कानुन हो। राज्य सूचीकृत गराउन पनि कम्पनी दर्ता गराउन गयो भने अमेरिका, चाइना लगायतको देशको मान्छे आयो भने यहाँ पागल भएर यो देश कहिले पनि नफर्किने गरी त्यति धेरै कानुनले घेरिएका छन्। सिस्टमै छैन यहाँ। महिनौ लगाइदिन्छन् तपाईँको कम्पनी दर्ता गराउनलाई, यताबाट उता जा, उताबाट यता जा, यो नियम भएन, यो भएन, ऊ भएन। तपाईँको रुसबाट नेपालमा कुनै कम्पनी दर्ता गरेर बिजनेस गर्न आएको नेपाली 6 महिना उसले हेलिकप्टर तपाईँको एयरपोर्टमा राखेको थियो होइन, उसले 6 करोड त तपाईँको ट्याक्स मात्रै तिरेछ त्यो हेलिकप्टर राखे बापत। त्यो कम्पनी दर्ता गराउने त प्रोसेसमा सरकारको वा सम्बन्धित निकायको कर्मचारीको कुरा नमिलेर प्रभाव पार्न नसकेर हारेर ऊ फेरि रसिया फर्केर राज्य नेपाली।
होइन, यहाँ सुन्नुहोस् न, अरबौँ अरब विश्वमा युज भएका एप्सहरू तिनका मालिकहरू विश्वको 3, 4, 5 मा आउँछन् क्रमशः। तिनीहरूको एप्स सरकारको नियन्त्रणमा उनीहरूले दर्ता गर्छन् त? नेपाल सरकारले त नियन्त्रण पो गर्ने हो त।
सूचीकृत यिनीहरू हेर्नु कति बाठो गरेका छन्। सूचीकृत भनेछन्, त्यो त अभियसली गर्नुपर्छ राज्य, मोनिटाइजेसन दिनुपर्छ नेपाललाई, किनभने 3 करोड नेपाली जनता नेपालमा सामाजिक सञ्जालमा पर्सेन्टेजको आधारमा विश्वमा सबभन्दा बढी चलाउँछ नेपालीले। पर्सेन्टेजको आधारमा, म जनसङ्ख्या र त्यसको पर्सेन्टेजको आधार कुरा गर्ने भने विश्वमा सबभन्दा बढी अहिले नेपालीले चलाउँछन् होला मलाई जहाँसम्म लाग्छ। भने सूचीकृत पनि गर्नुपर्छ, तर कर चाहिँ किन लियो त मेटासँग भने कस्तो कुरा नबुझ्यो तपाईँले? त्यो सूचीकृत हो कि होइन त्यो खोजनीति पनि गरेको छैन। 93 रुपियाँ कर तिर्स्याएर छ फेसबुकले। 3 वर्ष भयो लगातार कर तिर्न थालेको।
होइन, नेपाल सरकारको नियन्त्रणमा किन आउँछन् त्यस्ता एप्स? नियमनमा पो आउँछन् त भन्न खोजेको।
नेपाली जनताले कमाउनको लागि मोनेटाइजेसन they भनेर जनताको पक्षमा तपाईँको कानुन बनाउनु पर्थ्यो नेपाल सरकारले। टिकटक मोनेटाइजेसन they भन्नुपर्छ। ल अहिले 7वटा देश हो कि विश्वको 10वटा देशलाई टिकटकले मोनेटाइजेसन दिएछ नि, मोनेटाइज दिएको छ। नेपालमा पनि त्यो दे भनेर माग राखोस् न, जनताले हो हो स्याबास भन्छ। तर आजको युगमा आएर नेपाललाई फेरि तपाईँको 100 वर्षपछि धकेल्ने गरी यो त तानाशाह कदम हो नि केपी ओलीको। अनि उनको आफ्नो चाहिँ मातहतको सचिवालयको टिकटक के अरे फेसबुक र वाट्सएप मजाले चल्ने, नेपाली जनताले हेर्नै नपाउने, अनि अन्धकारमा पारेर गर्न खोजेको के हो? गर्न खोजेको के हो? अब के नेपाली जनताले नेता केन्द्रित आन्दोलन गर्नुपर्ने राज्य
यो सर्वोच्चको फैसला भन्दा पनि विपरीत गएर ब्यान्ड भयो भन्ने कुरा आएको छ है।
हो त? सर्वोच्च फैसलामा धेरै कानुनविदले बोलिसके, हामी सर्वोच्चको फैसलामा प्रभाव पार्न चाहन्नौँ होइन, तर धेरै कानुनविदले यसको खण्डन गरेका छन्।
त्यहाँ कानुनविदहरूले त्यही भनिरहेछन्।
त्यो 93 करोडको बारेमा त सर्वोच्चलाई त थाहा थिएन नि त, मेटाको फेसबुकको कर तिरिरहेको छ त करको कुन माध्यमबाट लियो त नेपाल सरकारले? किन बन्द गराएको फेसबुक? अनि तपाईँको फेसबुक चाहिँ किन बन्द नभएको प्रधानमन्त्रीज्यू? तपाईँको सचिवालयको फेसबुक चाहिँ किन बन्द नभएको प्रधानमन्त्रीज्यू? नेपाली जनताको बन्द गराउने अनि तपाईँ र तपाईँको कार्यकर्ताको चाहिँ खुल्ला राख्ने, यो के गर्न खोजेको? यो ढुङ्गै युग हो, यो हुलाकै युग हो प्रधानमन्त्रीज्यू। यो अहिलेको युग हो, डिजिटल मिडिया प्लेटफर्मको युग हो। राम्रो काम गर्नुहोस् न, जय जयकार गरिहाल्छन् नेपाली जनताले। तपाईँ मुर्रा भैँसी र कुकुर अनिखेर घोडा उपाएर ल्याउनुहुन्छ, तपाईँलाई ताली बजाइदिन्छ नि त नेपाली जनताले। चिन गएर के भयो त्यो उपलब्धि मलाई देखाइदिनुहोस् त। आफ्नो पार्टी कार्यालयमा आज एउटा, त्यो पनि मैले त्यही उहाँकै साइडबाट त्यो पोस्ट भएपछि थाहा पाएको। सुन्नुहोस्, ब्रिफिङ के गर्नुभएछ भने मैले चिनमा गएर सी जिनपिङसँग चाहिँ यो कुरा उठान गरेँ, स्याबास, धन्यवाद छ। तर उपलब्धि के भयो त? तपाईँकै नाकको डाँडीमा बसेर भारत र चाइनाले लिम्बियाधुरा लिपुलेख कालापानी हुँदै तपाईँको मानसरोवर जाने बाटोमा सम्झौता गर्यो। त्यो विषयमा चाहिँ प्रतिवाद किन गर्नु भएन त? कुरा उठान गर्ने भयो, बेचेकै तपाईँले हो त, अनिखेरि उठान पनि गर्न सक्नुहुन्न त। त्यो त साँठगाँठ मिलाउनलाई वाहवाही पाउनलाई गरिहाल्नुहुन्छ नि। तपाईँ नेपालको नेता हो भने र देशको प्रधानमन्त्री हो भने 2053 साल असोज 4 गते गरेको सम्झौता चाहिँ के थियो त? के महाकाली सन्धि मात्रै थियो कि त्यो लिम्पियाधुरा लिपुलेखको कालापानी नै बेच्नु भएको थियो? नेपाली जनतालाई सामाजिक सञ्जालबाट टाढा राखेर अन्धकारमा राख्ने, प्रतिबन्ध लाउने सामाजिक सञ्जाल, अनि आफ्नो सीमा चाहिँ भारत र इन्डियालाई सुम्पिने, इन्डिया र तपाईँको चाइनालाई, अनि चुच्चे नक्साको कुरा मात्रै गरिदिने, आफ्नो सेना त्यहाँ पठाउन नसक्ने। योभन्दा नालायक पनि केही हुन्छ राज्य? योभन्दा नालायक पनि केही पनि हुँदैन। र यो एउटा अर्को घातक निर्णय हो ओली सरकारको।
सरकारले त त्यो नियमन गर्नुपर्ने हो, यसरी नियन्त्रण गरेर किन तानाशाही हुँदैछ?
मैले सूचीकृत गराउने कुरामा म फेरि सरकारको एगेन्स्टमा छैन है, तर यहाँ सूचीकृतको लागि यो गरिएको छैन।
होइन, नियममा ल्याउने हो, क्रिएटरहरू युजरहरू कसले गलत गर्छ तिनलाई कारबाही गर्ने हो, नियन्त्रणै गर्ने।
होइन, कसरी हामीलाई कसरी कारवाही गर्छ सुन्नुहोस् न, जबरजस्ती हामीलाई थुन्ने प्रयास भएको थियो मिडियाकर्मी हुँदाहुँदै पनि।
घर चुयो भनेर घरै लडाइदिने।
आज वीरेन्द्र जैरूले पनि हाम्रै विषयमा एउटा भिडियो
ए तपाईँहरू दुईजनाको होइन, समग्र नेपालीहरूको इस्यु हो क्या अहिले मनु सर।
बोल्दैछु, सुन्नुहोस् न, मलाई समात्नु भनेको तपाईँलाई पनि समात्नु हो नि त राज्य। तपाईँलाई के कुराहरू छ? मैले व्यक्तिगत मेरो लागि गरेको गल्तीको कारण समात्यो हो र? तिमी पनि खबरदार है, तिमी पनि सरकार विरुद्ध वा प्रधानमन्त्री विरुद्ध नलेख, जनताको पक्षमा नलेख भनेर सन्देश दिएको हो नि त। अनि आज मेरो विषयमा पनि त्यो नाम नलिकन चाहिँ वीरेन्द्र जैरूले बोलेको धन्यवाद छ। कम्तीमा यति कुराहरू उठान गर्छन् कोही कोही पत्रकारहरू चाहिँ, त्यसमा चाहिँ खुसी लाग्छ राज्य, बुझ्नुभयो नि? हो, यसै गरी उठान गर्छन् भनेर तपाईँले त्यो लगाएको होइन, कोसिस त गर्नुभयो थियो फसाउनलाई। तपाईँले सभ्य भद्र रूपले मात्रै पनि तपाईँले खबरदारी गर्नुभयो भने यिनीहरूको निन्द हराम हुन्छ, जिना हराम हुन्छ राज्य, किनभने यिनीहरूको साम्राज्य नै अपराधको जगमा बसेको छ क्या। हो, त्यो दुईवटा पत्रकार भाइहरू, एउटा किशोर श्रेष्ठ र अर्को एकजना भाइले प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्दाखेरि एक महिनासम्म उनीहरूलाई निलम्बन गरे। तानाशाह त त्यहीँबाट सुरु भएको थियो केपी ओलीको, बुझ्नुभयो नि? आफ्नै पार्टीको तपाईँको सञ्चार मन्त्री छ, सम्पूर्ण हालिमले आफ्नै छ, अनि जे गरे पनि त भयो नि, होइन? जे गरे पनि त भयो नि।
होइन, अर्काको देशको एप्स हाम्रो देशमा दादागिरी चल्छ भनिसके त यहाँ सञ्चार मन्त्रीले, हाम्रो नियममा आउनु पर्यो भनिसके।
अर्काको देशले तिनका कान र आँखाको, कानको ठेडी र आँखाको त्यो नानी छ नि, त्यो ठुलो पारेर हेर्न, नाकले सुँघ्न र महसुस गर्नमा आग्रह गर्छु। तिम्रा भूभाग दिनदहाडै हजारौँ हेक्टर भूभाग रहेको, विश्वका कैयौँ देशभन्दा ठुला हुने भूभाग दिनदहाडै भारत र चाइना मिलेर लुटिसके, कब्जा गरिसके। त्यहाँ त तिमी भुत्लो भाङ केही गर्नै सक्दैनौ। अनि जनता अहिले जेबाट आश्रित छन्, दसौँ लाख जनता तपाईँको प्रत्यक्ष अप्रत्यक्ष राज्य, प्रत्यक्ष कम्तीमा 10 लाख नेपाली जनता डिजिटल मिडिया प्लेटफर्मबाट लाभान्वित छन्, फेसबुकबाट लाभान्वित छन्, युट्युबबाट लाभान्वित छन्। यी सबै प्रतिबन्ध गरेर जनतालाई दुःख दिन खोजे होइन केपी ओली सरकारले।
अर्काको एप्स भनेर
केपी ओलीको, प्रधानमन्त्री केपी ओलीको यो तानाशाह होइन त के हो यो? आफ्नो खुल्लै राख्ने, आफ्ना सचिवालयको, हेर्नुहोस् है,
त्यो त बन्द हुँदै होला, कसैको अरूको पनि चलिरहेछ, त्यतातिर नजाउँ।
होइन त्यो न्युजै बनिसके, त्यो न्युजै बनिसके, उनीहरूको कन्टिन्यू आगो आइछ।
विदेशी एप्सको दादागिरी भन्दै गर्दा यहाँ सुन्नुहोस् न,
तपाईँले पोस्ट गर्दा हुँदैन, उनको भटाभट पोस्ट आइरहेको छ।
विदेशी एप्सको दादागिरी होइन, अरूको पनि चलिरहेछ, कसैको बन्द भएर त त्यतातिर नजाउँ।
डराउनु भयो पत्रकारजी, तपाईँ प्रश्न सोध्न डराउनु भयो? ल ल ल हुन्छ भनेर डराउनु भएछ, ठिक छ ठिक छ।
जस्तो विदेशी एप्स भनेर त्यो दादागिरी देखायो भन्दै गर्दा नेपाली एप्स चाहिँ कुन बनाए यिनले नेपालीले चलाउन पाउने, त्यतातिर जाउँ न बरु।
त्यो तपाईँको नेपाली एप्स बनाउने, नेपालमै उद्योग कारखाना खोल्ने, नेपाललाई आत्मनिर्भर बनाउने कुनै पनि प्रयास भएको देखिन्छ र? लुट्ने, डकैती गर्ने, देश बेच्ने, भ्रष्टाचार गर्ने, राष्ट्रघाती सन्धि सम्झौता गर्ने अनि आफू मोजमस्ती गर्ने बाहेक यिनीहरूले केही गरेका छन् र?
हाम्रो पात्रै हाम्रो रहेनछ यहाँ।
त्यस कारणले यो नेपाली जनतालाई अन्धकारमा राख्न र हिजो न्युजहरू देखिन्थ्यो नि, के अरे राजा ज्ञानेन्द्रले चाहिँ सत्ता आफ्नो हातमा लिँदाखेरि जे गरेको थियो त्योभन्दा बढी केपी ओली भयो भन्छन्। त्यतिखेर त यी देशद्रोही राष्ट्रघातीहरू सबै बर्बाद बनाएपछि एउटा राजाले एक्सन लिएका थिए, अपराधी विरुद्ध लिएका थिए, जनता विरुद्ध होइन। तर अहिले त केपी ओली सरकारले सिधै जनता विरुद्ध, जनतालाई अन्धकारमा राख्न र जनतालाई उत्तर कोरियाको जनता बनाउनको लागि आफू
किमजोङ किङ।
किम जोङ हुनलाई गरिएको प्रयास हो जस्तो लाग्छ। भर्खरै चाइनाबाट किम जोङलाई भेटेर आएका, आफैलाई किम जोङ सम्झे कि हामीले।
होइन, यी मेटा भन्दा यी नेता गलत छन् त्यसो भए।
मेटाभन्दा नेता 1000 गुणा बढी गलत छन्। यी गलत बाहेक केही पनि छैनन्। यसको जवाफ नेपाली जनताले अब नेता केन्द्रित आन्दोलन गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई, अरू केही पनि होइन।
तर आज जुन यो सरकारको सामाजिक सञ्जाल बन्दको निर्णय विरुद्ध सर्वोच्चमा मुद्दामाथि मुद्दाको चाङ आयो भन्ने कुरा छ।
होइन, मैले त ती तमाम साथीहरूलाई सरकार सचिएन, सुन्नुहोस् न, सरकार सचिएन भने सर्वोच्चले गर्ने निर्णय आफ्नो ठाउँमा होला, सडकबाट लडाइँ लडेर यो डिजिटल मिडिया प्लेटफर्मलाई हामीले व्यवस्थित गरेर लानुपर्छ र सबैले जोरदार आवाज उठाउनुपर्छ कि सम्पूर्ण मिडिया प्लेटफर्मलाई चाहिँ यहाँ विज्ञापन देऊ वा मोनिटाइजेसन देऊ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको पनि आइसक्यो भर्खरै।
त्यसबाबत नेपाली जनताहरू लाभान्वित हुन्छन्, आफ्नो कलाहरू बेच्छन्, होइन, आफ्नो तपाईँको खुबीहरू प्रस्तुत गर्छन् र लाभान्वित हुन्छन्। अहिले तपाईँको मिडिया प्लेटफर्मको सबैभन्दा बढी प्रचार प्रसारको सबैभन्दा ठुलो प्लेटफर्म भनेको यही डिजिटल मिडिया प्लेटफर्म हो नि त, हो कि होइन भन्नुहोस् त? रिल्सबाट कति प्रचार हुन्छ हामीले देखाएको छैनौँ। तपाईँ हामी यहीँ बस्दा बस्दै सामान किन्नु पऱ्यो भने अहिले त्यही मिडियाबाट आएको प्रचार प्रसारको आधारमा किन्छौँ। हामी खाना छ नि, खाना विभिन्न पठाउदेखि के केबाट मगाउँछौँ नि, त्यसैबाट मगाएर खाने हामी, हो कि होइन? यसो ल्यापटप तपाईँको कम्प्युटर वा मोबाइल हेऱ्यो, आहा कस्तो राम्रो सामान कहाँ रहेछ, हेलो यो ल्याइदिनुहोस् त, मेरो फलानु ठाउँ बुद्धनगरमा मेरो ठाउँ पऱ्यो, ठ्याक्क 10 मिनट आइपुग्छ, हो कि होइन?
तर यहाँ
यो यसरी दसौँ लाखको रोजगारीको तपाईँको रोजगारी खोज्ने काम गरेको छ सरकारले, व्यवस्थित रूपले सिस्टम बसाएर सूचीकृतको लागि मात्रै गरिएकै होइन यो। सूचीकृत आवश्यक छ, मोनिटाइजेसन गराउनलाई पनि सरकारले दबाब दिनुपर्ने हो, त्यसको लागि रति पनि पहल गरेको देखिँदैन, ध्यान दिनुहोस्। तर सूचीकृतको नाममा नेपाली जनतालाई अन्धकारमा राख्न खोजेको देखिन्छ केपीले। यो घोर भर्त्सनायोग्य छ, यो लाज मर्दैछ। आफ्नो लाज छुपाउनलाई नाङ्गो हिँडेछन् यिनीहरू, बुझ्नुभयो नि, भ्रष्टाचारको नाङ्गो रूप लिएर हिँडेछन्। त्यो लाज छोप्नलाई अर्काको लुगा खोल्दै हिँडिरहेछ यिनीहरू।
तर सरकार साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापादेखि वरिष्ठ नेता शेखर कोइरालाले खुलेरै विरोध गरेका छन् नि, होइन?
गोकुल बास्कोटाले पनि विरोध
एमालेकै नेताहरूले पनि विरोध गरेका छन्।
गरे, गोकुल बास्कोटाले विरोध गरे, साराले तपाईँको विरोध गरिसके। तर जसले विरोध गरे उनीहरू त्यति ठुलो अपराधमा फसेका छैन नि राज्य। फसेको भए पनि अपराध गराउने त फेरि यिनीहरू नै थिए नि त, केपी ओली थिए, शेरबहादुर देउवा थिए, यिनीहरूका नेता त उनीहरू नै थिए नि त। त्यसकारण ढिलो चाँडो जो भए पनि यहाँ चाहिँ यी नेताहरूले साँचो कुरा बोलिदिए है, बुझ्नुभयो नि, ढिलो चाँडो हो। यसै गरी 3 करोड नेपाली जनता अब देशभक्त राष्ट्रवादी बन्नुपर्छ, सही आवाज उठाउनुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ, आफ्ना नेताभन्दा माथि उठ्नुपर्छ देश र जनताको लागि। त्यो भयो भने चाँडोभन्दा चाँडो यो देश समृद्धशाली, सम्पन्न र शक्तिशाली हुन्छ। अन्यथा त देशद्रोही राष्ट्रघाती नेता विरुद्धको लडाइँ जारी छ।
तर प्रचण्डले जुन यो सामाजिक सञ्जाल बन्द गरेको विरोधमा बोल्न सुहाउँछ र? उहाँले त हिजो अस्ति भर्खरै टिकटक बन्द गरेका थिए दुर्गा प्रसाईको आन्दोलनको बेलामा, राजावादीहरूको आन्दोलन बेलामा।
होइन, उनले होइन, यिनको त कुरै छोड्यो, यिनी त छेपारो भनेको सुन्नु भएन। उनी अब सर्वत्र सकिसकेका छन्। अब कता कता फेरि यो फेरि अर्को जनयुद्ध लड्न सक्नुपर्छ, तयार भएर बस्नुहोस्। कानको जाली फुट्ने गरी हान्छ नेपाली जनताले। अब यहाँ हानेको कानको जालीमा नि त्यो आवाज यता यता नआउँदै सकिन्छ नि। अब पनि जनयुद्ध र यो तपाईँको धनयुद्धको लडाइँको कुरा गरेर नेपाली जनतालाई भ्रममा छर्ने काम चाहिँ नगरियोस्, बाँकी राख्दैनन् अब।
यो हो तहल्का टिभी, जनताको प्रश्न।